जाँदै हुनुहुन्छ दाङ। आन्टी गइसक्नु हो पारी आमा। जिप आइखेन जान लाग्यो भन्छ। त्यो माथिबाट आयो जिप त्यही हो क्या? हेलो साथीहरू, गुड मर्निङ, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। फेरि पनि अहिले चाहिँ टाइम हेर्नै टाइम लाग्छ भनेको 7 बजेर 8 मिनट भइसकेको छ। अनि म चाहिँ बिहानदेखि भिडियो स्टार्ट गर्दैछु। अनि आमा चाहिँ आज दाङ जानुभयो। हिजो चाहिँ कान्छी आन्टी आउनुभएको थियो, उहाँ हस्पिटल जाने गरे केही दबाई ल्याउने। अनि मामा तलतिर हुनुहुन्छ, मेरो जेठो मामा। अनि उहाँले चाहिँ फोन गरेर साथीहरू हिजो भन्नुभएको थियो, चारो पठाइदेऊ भान्जी, तिमी भएको बेला पछि झन् कहिले टाइम मिल्ला र एक्लै भएको बेला झन् हुँदैन भन्नुभयो। अनि जानु त आमा भनेर पठाइदिएको छु। अब दुई चार दिन जति बसेर आउनुहुन्छ होला। त्यहाँबाट फेरि हाम्रो पनि इन्डिया फर्किने टाइम आइहाल्छ साथीहरू। सो हामी पनि इन्डिया फर्किनु पर्नेछ। भएको बेला चाहिँ पठाएको छु। अब दुई बहिनी गएर आउनुहुन्छ होला। अनि मेरो चाहिँ घर हेर्ने, घरको सबै कारबार मेरो जिम्मा छोडेर जानुभएको छ आमाले। अनि मैले चाहिँ गाईले दिन्न कि भनेर डर लागेको थियो साथीहरू। अनि बिहान गाईले दियो। गाईले चाहिँ आइमाई मान्छेलाई चाहिँ सबैलाई दिँदो रहेछ कि, जसलाई पनि दिँदो रहेछ, लुङसरालाई भने दिन्न अरे। अनि मलाई गाईले दियो, खुसी लाग्यो। अब चाहिँ गाईले दिइसक्यो भने त अरू त गर्नु कुनै ठुलो कुरा होइन साथीहरू। सो घरको सबै काम गर्नुपर्ने छ, घाँसदेखि पिरोदेखि खानाखुनादेखि लिएर सोत्तर दाउरा है सबै गर्नुपर्ने साथीहरू। सो देखाउँदै जानेछु के कस्तो हुन्छ आज साँझसम्म है। अनि मलाई चाहिँ अब धेरै वर्ष भयो नि त साथीहरू गाई भैँसालाई पिरो पानी नदिएको, घाँसहरू नहालेको, त्यही भएर अलिक टाइम टेबल भन्ने थाहा छैन, यो टाइममा यो दिनुपर्छ, यो टाइममा यो दिनुपर्छ भनेर। अनि केही चाहिँ आमाले सम्झाएर जानुभएको छ, केही मन जानेर पनि गर्नुपर्ने हुन्छ साथीहरू। सो साथीहरू, अहिले चाहिँ म बनाउँदैछु साग। यहाँनिर मेरो सानो ढिम तातिँदैछ। उठ उठ, तँलाई त उठ। हिजो 10 बजी पनि सुतेर राति सुते छैन। उठ छिटो उठेर। यहाँनिर साहिललाई बिहान बिहान मिल्छ के मिलो? दुईटा। कसले हो?
एक फुच्चेको है।
फुच्चेको है? ठिक है। बोइ खै आज?
दाङ।
कैसे पता चला तेरे को?
कल हिजो बात नहीं कर रहे थे?
मैले सोचेँ बिर्सेलो होला।
सो गाइस, आप यहाँ पर देख सकते हो, मम्मी यहाँ पर मूच रहे हैं मक्की का रोटी बनाने के लिए आटा मूच रहे हैं रोटी। और यहाँ पर मम्मी रोटी डाल रहे हैं।
सो साथीहरू, फाइनली हाम्रो खाना बनेर रेडी भएको छ। यहाँनिर थोरै रोटी बन्न बाँकी छ। सो साथीहरू, हामी चाहिँ खानापिना खाएर बाहिर बाँधिसक्यौँ। भाइले चाहिँ बाहिर बान्यो है। अनि यहाँनिर कटुच काटेर हाल्दैछ, बाख्राले खाइरहन्। अनि यहाँनिर पनि छ कटुच। अनि यहाँनिर चाहिँ चोत्रा काटेर राख्दैछ बाख्राको लागि। मेरो बाबु यता छ।
सो गाइस, यहाँ पर मम्मी बकरा के लिए घास बांध रहे और यहाँ पर शुभ। सो गाइस, मम्मी घास लेकर आ गए हैं। इतना बड़ा भारी, बहुत भारी होगा ना मम्मा? भारी है, भारी, भारी, बहुत भारी है मम्मा, भारी, बहुत भारी है बोलो। तुम लोगों के होई सो और ये गाय मैंने कितना डरा रही है। कुछ नहीं। सो गाइस, अब मम्मी गाय धो रहे हैं। सबसे पहले बाछा को छोड़ रहे हैं। बाछा को क्यों छोड़ना पड़ता है?
बाछालाई? बाछाले दुध पगार्छ, म त दुहुन सकिन्न। दुध पगार्छ, त्यही पनि बाछालाई त यस्तो पनि दिनुपर्छ नि पहिला। अनि दुध पनि पगार्छ, तब दुहुने।
अब दुहने का कार्यक्रम करते हैं शुरू। Let's go.
भयो, खाल्यौ, अब खाल्यौ, पछि खानु है, पछि खानु है, पछि खानु है, लु। खाल्यौ?